नमस्कार, म अर्जुन गेवाली। डोनाल्ड ट्रम्प सत्तामा आइसकेपछि जनवरी 20मा डोनाल्ड ट्रम्पले अमेरिकाको राष्ट्रपतिको पदभार ग्रहण गरिसकेपछि जो विदेशी आप्रवासीहरूलाई फर्काउने क्रम थियो, अवैधानिक आप्रवासीहरूलाई, त्यसको निरन्तरता स्वरूप भुटानी शरणार्थीहरूलाई, हैन, नेपाली मूलका जो भुटानी शरणार्थीहरू अमेरिकामा स्थानान्तरण गरिएका थिए, योभन्दा अगाडिका सरकारहरूले भुटानी शरणार्थीहरूलाई जुन रूपमा अमेरिकामा लगेको थियो, ती भुटानी शरणार्थीहरूलाई पनि फिर्ता गर्ने क्रम प्रारम्भ गरेको छ। जस्तो नेपालमा चर्चित नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा बिक्री गर्ने पेसामा अहिलेका प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यदेखि अहिलेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणादेखि नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँड, नेकपा एमालेका नेता पूर्व माओवादी नेता टोपबहादुर रायमाझीदेखि धेरै पार्टीभित्रका शीर्ष नेतृत्वहरू यो विषयमा जोडिएको कुरा सार्वजनिक नै छ। यो सबैलाई के भन्दा जानकारी भएकै विषय हो। अब तिनीहरूको भविष्य के हुन्छ त्यो हेर्न बाँकी छ, किनभने यो अहिले जो अमेरिकाले फिर्ता गर्यो भुटानी नागरिकहरू, यी नक्कली भुटानी नागरिक शरणार्थी होइनन्, यी सक्कली भुटानी शरणार्थीहरू हुन् र अमेरिकाले भुटानी शरणार्थीलाई फिर्ता गर्ने यो प्रारम्भिक एउटा सुरुवात हो। र यसले के सङ्केत देखाएको छ भने जो नेपालमा रहेका भुटानी शरणार्थीहरू विभिन्न चरणमा अमेरिकामा गएका थिए र उनीहरूले अमेरिकामा बसोबास गरेका थिए। अब यो प्रारम्भिक चरण हेर्दा अहिले जस्तो 12 जनालाई अमेरिका अधिकारीहरूले भुटान ल्याएर छोडेका छन् र यो प्रारम्भिक चरणलाई हेर्दाखेरि अब अन्य भुटानी शरणार्थीहरू पनि अमेरिकामा सुरक्षित नरहेको देखिन्छ। यही चैत 15 गते 12 जना नेपाली मूलका भुटानी शरणार्थीहरूलाई अमेरिकाले थिम्पू स्थित पारो अन्तर्राष्ट्रिय विमानस्थलमा लगेर भुटान सरकारलाई हस्तान्तरण गर्यो र भुटान सरकारलाई हस्तान्तरण गरेपछि अमेरिकी अधिकारीहरू स्वदेश फर्किएर उनीहरू स्वदेश फर्कने बित्तिकै भुटानी शरणार्थी जो अमेरिकामा थिए, जो अमेरिकाले फर्कायो ती 12 जना, उनीहरूको साथमा रहेका सबै कागजात भुटानको सरकारले जफत गरे र देश निकाला गरेको छ र उनीहरूलाई फेरि भुटानबाट निकाला गरिएको छ। र अमेरिकामा उनीहरूमाथि जो यी 12 जना भुटानी शरणार्थीलाई भुटान ल्याएर हस्तान्तरण गर्यो अमेरिकी सरकारले, उनीहरूले अमेरिकामा कानुन उल्लङ्घन गरेको र अपराध कार्यमा संलग्न रहेको भन्ने अमेरिकनहरूको दाबी छ। र यसरी निष्कासन भएका 12 जना मध्ये 4 जना सन् 1991मा 4 जनालाई नेपाल प्रहरीले समातेको थियो र यसरी समातिने ती 4 जनामा आशिष सुवेदी, रोशन तामाङ, सन्तोष दर्जी र अशोक गुरुङ थिए। यो प्रारम्भ हो। अब भुटानी शरणार्थीहरूको अब जसरी अवैधानिक रूपमा बसेका आप्रवासीहरू अमेरिकाले फिर्ता गर्यो, त्यसै गरी भुटानी शरणार्थीहरू पनि फिर्ता गरिए। अब यो भुटानी शरणार्थी फिर्ताको यो क्रमलाई हेर्दा जस्तो डिबी परेर जो गएका छन्, अब उनीहरू पनि सुरक्षित छैन भन्ने देखिन्छ। किनभने जस्तो यी भुटानी शरणार्थीहरू यी वास्तविक शरणार्थी हुन् र उनीहरू अमेरिका जाँदाखेरि वैधानिक रूपमै गएका थिए। अमेरिकी सरकारले योभन्दा अगाडिका सरकारहरूले उनीहरूलाई शरणार्थीको रूपमा मान्यता दियो र अमेरिका लैजाने कुरा वैधानिक रूपमै अमेरिकाले अगाडि बढाएको प्रक्रिया अनुसार गएका हुन्। जस्तो यी भुटानी शरणार्थीहरू कुनै अवैधानिक प्रक्रिया अनुसार, जस्तो विगतमा जो आप्रवासीहरू अमेरिकाबाट फिर्ता गरिए उनीहरू अवैधानिक रूपमा गएका अब आप्रवासीहरू पनि थिए, वैधानिक रूपमा नगएका पनि थिए, त्यहाँ अमेरिकामा वैधानिकता बिनै बसेका पनि थिए। तर यो होइन, यो अहिले जो 12 जनालाई फिर्ता गर्यो गत चैत 15 गते, उनीहरू अवैधानिक होइन, उनीहरू वैधानिक रूपमा गएका थिए। र वैधानिक रूपमा गएका भुटानी शरणार्थीहरूलाई जो प्रारम्भ गर्यो अमेरिकाले फिर्ता गर्ने, यसले अब भुटानमा गएका भुटानी शरणार्थी मात्रै होइन, जो डाइभर्सिटी भिसा डिबी भरेर अमेरिका गएका छन् उनीहरू पनि त्यहाँ सुरक्षित छैनन् भन्ने कुरा यसले देखाउँछ है। अब यो जस्तो भुटानी शरणार्थीहरूलाई अब अमेरिकाले किन फिर्ता गर्यो, अब के कारणले फिर्ता गर्दैछ, अब त्यसको व्याख्या विश्लेषण र बहस पछि प्रारम्भ होला। तर उनीहरू अब अमेरिकामा असुरक्षित छन् भन्ने कुरा यो घटनाले झन् देखाइसक्यो। भनेपछि अब नेपालबाट जो नक्कली भुटानी नागरिक बनाएर अमेरिका जाने क्रममा पचासौँ लाख रुपियाँ लिने, बीचमा दलालहरूदेखि लिएर राज्यको उच्च निकायमा रहेकाहरू, अब जस्तो प्रधानमन्त्रीको स्वकीय सचिवकै त्यसमा नाम आएको छ राजेश बज्राचार्य, अब अहिलेको परराष्ट्र मन्त्री आरजु राणाको खुल्ला रूपमा नाम आएको छ, अब टोपबहादुर रायमाझी त हिरासतमै हुनुहुन्छ, बालकृष्ण खाँड धरोटीमा छुट्नु भएको छ। जस्तो भुटानी शरणार्थी नेता जसले आफूलाई मानवाधिकारवादी पनि भन्नुहुन्छ टेकनाथ रिजाल यही प्रक्रियामा गिरफ्तारमा पर्नुभएको छ। एउटा ठुलो सञ्जाल छ नेपालमा। यो सञ्जाल यो परराष्ट्र मन्त्रालयदेखि पार्टीको केन्द्रीय नेतृत्वसम्म। अब सहकारी प्रकरणमा जो गिरफ्तारीमा पर्नुभयो रवि लामिछानेजी, जो त्यति बेला उहाँ उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो। अब एक थरीको के छ भने उहाँले यो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रक्रियामा सामेल भएका राजनीतिक दल र नेतृत्वप्रति जब उहाँले निशाना केन्द्रित गर्नुभयो, त्यसको कारण पनि अहिलेको देउवा ओली सरकार बनेको भनेर अब टीका टिप्पणी र व्याख्या गर्नेहरू पनि छन्। त्यो कुरामा पनि दम छ हैन, त्यो कुरामा पनि दम छ। र यसको सबै जानकारी, यो विषयको जानकारी अब चर्चामा त यो अन्तिमतिर आयो, तर यसको जानकारी जो राष्ट्रिय स्वतन्त्र पार्टीमा कङ्ग्रेसबाट आए स्वर्णिम वाग्ले, उनी योजनाबद्ध रूपमै आरजु राणासँग सल्लाह गरेर आएका हुन् भन्ने पनि छ हैन कतिपयको। र त्यो सूचना उनी मार्फत देउवा निवासमा पुगिरहेको थियो र त्यो सूचनामा देउवा निवास अपडेट थियो। त्यसले स्वर्णिम वाग्लेलाई सल्लाह अनुसार नै राष्ट्रिय स्वतन्त्र पार्टीमा पठाइएको हो। त्यो किनभने त्यहाँ रवि लामिछानेलाई किनारा लगाउने, उनलाई विभिन्न अब उनको अहिलेको सहकारी प्रकरणको मुद्दा त अब चलायमान गराइराखिएको छ हैन, अब यो प्रक्रिया त देखिराखिएको छ। यही किसिमले उनलाई गलाउने, हिरासतमा राख्ने र अन्तत पार्टी नेतृत्वमा स्वर्णिम वाग्लेलाई त्यो नेतृत्व तहसम्म पुर्याएर त्यो पार्टी आफ्नो अनुकूल नियन्त्रणमा राख्ने योजना अनुसार पनि भएको भन्ने पनि छन्। तर यस कुरालाई नकार्न चाहिँ सकिँदैन हैन। त्यसले अब उनीहरूको भविष्य के हुन्छ भन्न सकिने अवस्था छैन हैन। जस्तो अब नेपालबाट बिचौलिया मार्फत पचासौँ लाख खर्च गरेर अब यसरी नक्कली भुटानी शरणार्थीको कागजात बनाएर अब जो गए, अब उनीहरूको पनि के भन्दा अब यही किसिमले फिर्ता हुने होला। र अब भुटानको कुन गाउँको कुन ठाउँको उनीहरूले कागजात बनाएका छन् त्यही अनुसार अब भुटान जसरी अहिले 12 जनालाई अमेरिकी अधिकारीहरूले भुटान सरकारलाई सुम्पिए, उनीहरूले त्यही किसिमले सुम्पिने होलान् र ती सबै फेहरिस्तहरू बाहिर आउँदा नेपालको अन्तर्राष्ट्रिय छवि कस्तो हुन्छ अब त्यो सोचनीय विषय छ। किनभने अब यो प्रक्रिया यतिमा मात्र टुङ्गिन्छ भन्ने लाग्दैन। अब जहाँसम्म तपाईँको जुन भुटानी मूलका नेपालीहरू हुन्, जस्तो हामीले यहाँ भन्ने गर्छौँ, हामीलाई जस्तो नेपाली भएको हुनाले उहाँहरूप्रति सद्भाव हुनु, भावना हुनु एउटा कुरा हो, होइन। मैले पहिला पनि भनेको छु, यो भुटानी मूलका नेपाली मात्रै होइन, नेपालमा प्रवासी नेपालीहरूको ठुलो सङ्ख्या छ। त्यो चाहे हिजो बर्माबाट विस्थापित भएर राजा महेन्द्रले व्यवस्थापन गरेका नेपालीहरू हुन् या मणिपुर, आसाम र भारतको उत्तर पूर्वी राज्यबाट विस्थापित भएका नेपालीहरूको व्यवस्थापन होस्, यहाँ ठुलो छ प्रवासी नेपालीहरूको समूह। मैले भने यो विशेष त प्रकाशन, मिडिया र पत्रकारिता क्षेत्रमा अझ प्रवासी नेपालीहरू धेरै छन्। त्यो सबै नेपाल एकीकरणको विरुद्धमा छ, नेपालको राज संस्थाको विरुद्धमा, नेपाल एकीकरणको विरुद्धमा। जस्तो महेन्द्रले बर्माबाट ल्याएर चाहिँ के भन्दा अब बर्माबाट विस्थापन भएका नेपालीहरूले व्यवस्थापन गरिदिनु भयो, तर ती सबैभन्दा बढी महेन्द्र विरोधी छन्। जस्तो तपाईँले हेर्नुहुन्छ भने बर्माबाट विस्थापित भएर नेपालमा महेन्द्रले व्यवस्थापन गरिदिएको परिवारमध्ये मनमोहन अधिकारी, जो नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री पनि भनिन्छ, जस्तो पुष्पलाल, हुन त यहाँ पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको संस्थापक भन्छन्, पुष्पलाल संस्थापक होइनन्। संस्थापक मनमोहन अधिकारी, डिपी अधिकारी र केशरजङ रायमाझीहरू। उहाँहरूले कम्युनिस्ट पार्टीको राजनीति नेपालमा प्रारम्भ गर्दा पुष्पलाल नेपाली राष्ट्रिय कङ्ग्रेसमा थिए, तर उनले तीनजना राणाका सिआइडीलाई जम्मा गरेर एउटा पर्चा फाले अनि त्यसैलाई यहाँ संस्थापक संस्थापक भनियो। फेरि अब पश्चिमा र इन्डियनहरूले पालेकाहरूले अब इन्डियन एजेन्टहरूलाई नै स्थापित गर्ने प्रयत्न अनुरूप उनीहरूले चाहिँ त्यो प्रोपगन्डा ल्याए। जस्तो पुष्पलालको श्रीमती साहना प्रधान, जस्तो साधना प्रधान र साहना प्रधान दुई बहिनी हुन्। अब उनका बाबुहरू बर्मामा थिए, बर्माबाट विस्थापन भए र नेपालमा राजा महेन्द्रले व्यवस्थापन गरिदिनु भयो उनीहरूलाई, त्यो किसिमले व्यवस्थापन भयो। तिनीहरू राजा त्रिभुवन महेन्द्रले व्यवस्थापन गर्नुभयो। सबैभन्दा बढी के भन्दा महेन्द्र विरोधी बनेर निस्के, सबैभन्दा बढी राजतन्त्र विरोधी बनेर निस्के, किनभने यी बर्मेलीहरू हुन्। तपाईँले अहिले भैरवमा जानुहुन्छ भने बर्मेली टोल छ, त्यति मात्र होइन, तपाईँले मेचीदेखि महाकालीसम्मको महेन्द्र राजमार्गको आसपासमा हेर्नुहुन्छ भने धेरै विस्थापित भएका प्रवासी नेपालीहरू बसेका छन्। त्यसले प्रवासी नेपालीहरूको अवस्था यो छ। जस्तो नेपालमा पनि भुटानी मूलका नेपालीहरू नेपालको राज संस्था विरुद्ध प्रयोग भए, किनभने नेपालमा हिन्दू राजतन्त्र, नेपालको हिन्दू अधिराज्यलाई सक्ने पश्चिमाको मिसन थियो भने राजतन्त्रलाई यहाँ किनारा नलगाइकन भुटान या सिक्किम बनाउन नसकिने आकलन भारतको थियो। यो दुईटा कोणबाट नेपालको राजतन्त्रमाथि आक्रमण गरियो। अब भुटानको राजतन्त्रको प्रश्न के हो भन्दा भुटानको राजतन्त्र अब बौद्ध राजतन्त्र हो, त्यसका आफ्ना आयामहरू त छन् र अमेरिकन जो डिप स्टेटको थियो, डिप स्टेटको के थियो भने उनीहरूको बौद्ध राजतन्त्रलाई समाप्त गरेर उनीहरूले चाहिँ के भन्दा दलाई लामालाई स्थापित गर्ने, यो डिप स्टेटको है। अब ट्रम्पले अब वैश्विक उनको टकराव त चिनसँग छ नै, व्यापारिक टकराव त, जस्तो अहिले ट्यारिफ ट्याक्सदेखि लिएर अब धेरै उनको चाहिँ के भन्दा व्यापारिक युद्ध भनौँ, अघोषित युद्ध, व्यापारिक युद्ध छ। तर यसमा उनी कसरी जान्छन् त्यो कुरा हेर्न चाहिँ बाँकी छ। जस्तो डिप स्टेटको के थियो भन्दा संसारभरको बौद्ध राजतन्त्रलाई पनि समाप्त गर्ने, जस्तो थाइल्यान्डमा बौद्ध राजतन्त्र छ, जस्तो भुटानमा बौद्ध राजतन्त्र छ, त्यसको निमित्त उनीहरूले नेपालीहरू प्रयोग गरे। अब सोझा साझा नेपालीहरू त नजानिकन प्रयोग भए, सबैलाई त भन्ने कुरा भएन, तर जो नेतृत्व तहमा थिए उनीहरू जानेर प्रयोग भए अथवा नजानेर प्रयोग भए, होइन।
अब कतिपय जानेर प्रयोग भएको पनि हुनसक्छ, कतिपय नजानिकन प्रयोग पनि भइएको हुनसक्छ। विदेशी एजेन्सीले विभिन्न रूप र रङ्गबाट चाहिँ के भन्दा चाहिँ प्रयोग गरेको हुन्छ, थाहा नै हुँदैन हैन। जस्तो माओवादी हिंसा पनि यसरी इन्डियन इन्टेलिजेन्सले प्रयोग गरेको कुरा, अब जस्तो त्यो सिपी गजुरेलहरूले कति थाहा पाउनुभयो, पाउनु भएन हैन। त्यो खालका कतिपय नेतृत्वले थाहा पाए कि पाएन, जानेर या नजानेर यो हिंसा त प्रयोग त के भन्दा विदेशीको डिजाइन अन्तर्गत चाहिँ प्रयोग भयो। त्यस्तै भुटानी मूलका नेपालीहरू पनि प्रयोग भए। उनीहरूलाई नेपालको मेची सीमाबाट कटाउने तर फर्कन चाहिँ नदिने, त्यो गरियो। दुईटा कोणबाट भुटानी नेपालीहरूलाई प्रयोग गर्यो, उनीहरू जानेर भए पनि नजानेर भए पनि प्रयोग भए। जस्तो दुईटा कोणबाट कसरी प्रयोग भयो भने, एउटा अमेरिकन कोणबाट उनीहरूलाई भुटानको राजतन्त्र विरुद्ध प्रयोग गरियो, किनभने त्यहाँका नेपाली मूललाई प्रयोग गरेर त्यो बौद्ध राजतन्त्र अन्त्य गर्ने चाहिँ अमेरिकनहरूको मिसन थियो र सिङ्गल दलाई लामा स्थापित गर्ने थियो। नेपालको सन्दर्भमा तपाईँको के भयो भन्दा इन्डियनहरूले पनि प्रयोग गरेर पश्चिमाहरूले पनि प्रयोग गरे। जस्तो 46 सालको आन्दोलन धेरैलाई थाहा छैन। 46 सालको आन्दोलनमा अब चाक्सीबारीमा चन्द्रशेखर, सुब्रमण्यम स्वामी र हरकिशन सिंह सुरजितलाई ल्याएर गणेशमानको निवासबाट राजालाई थ्रेट दिन लगाइयो विदेशीहरूलाई ल्याएर। त्यसको विरोध चाहिँ प्रकाश कोइरालाले गर्नुभएको थियो। अब खासै पार्टीको प्रभाव त थिएन, तर आन्दोलन प्रारम्भ भइसकेपछि जब मानिसहरूको बाक्लो उपस्थिति देखियो, धेरैले के भन्छन् भने गणेशमानजी नै अचम्म पर्नुभयो भन्छन्, किनभने यत्र मान्छेहरू कहाँबाट आए होइन प्रतिबन्धित अवस्थामा। त्यो सबै के रहेछ भन्दा भुटानी शरणार्थीहरूलाई त्यहाँ प्रयोग गरियो। त्यो इन्डियनहरूले पनि गरे, पश्चिमाहरूले पनि प्रयोग गरे। त्यो जानेर या नजानेर उहाँहरू प्रयोग हुनुभयो नेपालको के भन्दा राजतन्त्र विरोधी तपाईँको चाहिँ के भन्दा आन्दोलनमा उहाँहरू कोही जानेर प्रयोग हुनुभयो, कोही नजानेर प्रयोग हुनुभयो। यो यथार्थता हो होइन। भुटानी राजतन्त्र विरुद्ध पनि प्रयोग हुनुभयो र नेपालको राजतन्त्र विरुद्ध पनि उहाँहरू प्रयोग हुनुभयो होइन। जस्तो टेकनाथ रिजालजी अब पुरानो, अब उहाँ त भुटानको के भन्दा राजाको अत्यन्त नजिक पनि पुग्नुभयो, त्यहाँको राज परिषदमा पनि भएको व्यक्ति, उहाँ त एमनेस्टी इन्टरनेसनलमा जोडिनु भएको छ। अब एमनेस्टी इन्टरनेसनलले भनेको त सिआइएको काम गर्छ, मानवाधिकारवादी भनेको त पश्चिमाहरूकै काम गर्ने हो नि होइन। त्यसमा चाहिँ जोडिनु भएको पात्र हुनुभयो। अब उहाँहरू जो पछिल्लो चरणमा नक्कली नेपालीलाई नक्कली भुटानी नागरिक बनाएर अमेरिकामा पठाउने मिसनमा पनि उहाँ जोडिनु भयो, किनभने नक्कली भुटानी नागरिक बनाउँदा त भुटानको कुन ठाउँ छ, कुन गाउँ छ, त्यो सबै कुरा त यहाँका नेपालीलाई त थाहा हुँदैन, त्यो भुटानकै चाहियो होइन। अब त्यसमा उहाँ पनि गिरफ्तारीमा पर्नुभयो योभन्दा अघिल्लो सरकार रहेको अवस्थामा। अब ती नेपालीहरू पनि के भन्दा फिर्ती हुँदा त भुटानमा फिर्ता हुने हो होइन, नेपालमा फिर्ता हुने कुरा त होइन, किनभने नक्कली भुटानी नागरिक बनाएर त भुटानको त्यहाँको जिल्ला, त्यहाँको गाउँ होइन, त्यहाँको स्थानीय तह त्यो ठेगाना दिएर उनीहरूलाई चाहिँ के अमेरिका स्थानान्तरण गरिएको छ होइन। यसले अब जुन यो अवस्था छ, नक्कली भुटानी नागरिक भनेर अमेरिका गएका नेपाली नागरिकहरू जो यहाँको राज्य सत्ताको पहुँचमा भएकाहरूले यसको दुरुपयोग गरे, अब उनीहरूको भविष्य पनि सङ्कटमा पर्ने देखिन्छ। उनीहरूको भविष्य पनि सङ्कटमा पर्ने देखिन्छ र सम्भवतः यो जो चैत 15 गते 12 जना भुटानी मूलका नेपालीलाई फिर्ता गरियो भुटानबाट, अब त्यो प्रक्रिया नक्कली भुटानी बनेर जाने नेपाली नागरिकहरूमा पनि लागू हुन्छ र त्यो मात्रै होइन, डाइभर्सिटी भिसा भर्नेहरूमा पनि यो प्रक्रिया ढिलो चाँडो के भन्दा लागू हुने देखिन्छ। त्यसैले अबको स्थिति हैन, अबको स्थिति अझ भुटानी नागरिकहरूका निमित्त अझ भयानक हुने देखिन्छ हैन। अब यस विषयमा यहाँको सरकार, अब किनभने यो त कुनै गैर जिम्मेवार नै नभएको सरकार छ हैन। अब यो सरकारले यो विषयलाई कसरी एड्रेस गर्छ, अब यो भारतसँग पनि जोडिएको छ यो विषय, किनभने उताबाट आउन दिने जान नदिने, जस्तो भुटानी शरणार्थीको प्रक्रिया नेपाल र भुटान बिचको मात्र रहेन हैन, अब नेपाल भुटान र अमेरिका बिचको मात्र रहेन, यो प्रक्रियामा त स्वाभाविक रूपमा दिल्ली जोडिन्छ हैन, यसको चाबी दिल्लीसँग छ। तर अब हाम्रो सरकारसँग कूटनीतिक रूपमा दिल्लीसँग यो विषयमा डिल गर्ने क्षमता कति छ हैन, दिल्लीसँग यो विषयको उठान गर्ने क्षमता कति छ। अब यो विषयमा स्वयं अहिलेको सरकार, अहिले जो काङ्ग्रेस एमालेको सरकार छ, यो सरकारका को नेतृत्व गर्नेहरू नै अब यो प्रक्रियामा चाहिँ फँसेका छन्। जस्तो केपी ओलीको स्वकीय सचिव राजेश बज्राचार्यको नक्कली भुटानी नागरिक प्रकरणमा नाम आउनु भनेको त स्वयं केपी ओली पनि जोडिनु हो, परराष्ट्र मन्त्री आर्जु राणाको नाम आउनु भनेको त स्वयं शेरबहादुरजी पनि जोडिनु हो। भनेपछि यो सरकारको नेतृत्व गरेका पार्टी र सरकारमा रहेका व्यक्तिहरू नै यस प्रक्रियामा काहीँ न काहीँ चुकेका छन् भने अब उनीहरूले यसको समस्या समाधान गर्ने हैसियत कति राख्छ त्यो चाहिँ प्रश्न चिन्ह चाहिँ खडा छ, खडा छ। तर यो अब प्रारम्भ भयो हैन, यो प्रारम्भ भयो। जस्तो केही व्यक्तिहरूले राजाको भुटान भ्रमणका क्रममा र भुटानका राजाको नेपाल पनि आगमन भयो, उहाँ अब एउटा बौद्ध राजा भएको हुनाले उहाँले स्वयम्भू बौद्धनाथको भ्रमण गरेर फर्कनुभयो। मैले एक दुईजनाको हेरेको थिएँ, किन भन्दा ती रका मान्छेहरू हुन्, उनीहरूले एजेन्डा त चर्को उठाउँछन्, ग्रेटर नेपालदेखि लिएर विभिन्न उठाउँछन्, तर काम उनीहरूले इन्डियन इन्टेलिजेन्स एजेन्सीको गर्छन्। जस्तो यहाँ यसमा राजालाई जोडेर, किनभने राजा पनि शक्ति हो, अब यसलाई कोही माइका लालले इन्कार गर्न सक्दैन, किनभने नेपालको राजासँग दुईटा छ। जस्तो डोनाल्ड ट्रम्प व्यापारी हुन् र पोलिटिसियन हुन्, डोनाल्ड ट्रम्पसँग अमेरिकाको एकीकरणको लिगेसी छैन। नेपालको राजा के हुन् भन्दा व्यापारी पनि हुन् र एकीकरणको लिगेसी पनि हो। यो हेक्का राख्नुहोस् है, यो मजाक होइन। उनी राष्ट्रिय पुँजीपति पनि हुन् र एकीकरणको लिगेसी पनि हो। तर डोनाल्ड ट्रम्प व्यापारी हुन्, एकीकरणको लिगेसी होइन उनको। त्यसले यहाँ राजासँग पनि जोडिन्छ। जस्तो राजाले नेपाली मूलका भुटानी नागरिकहरूको विषयमा भुटानको राजासँग छलफल गरे कि गरेन, यो कसले उठाउँछ भन्दा रका मान्छेहरूले, इन्डियन इन्टेलिजेन्स एजेन्सी रका मान्छेहरू, जसको नाता सम्बन्ध दार्जिलिङतिर छ हैन, जसको ससुराली सम्बन्ध चाहिँ दार्जिलिङतिर छ, मैले नाम चाहिँ लिइनँ। राजाको भुटान भ्रमणको समयमा त्यस खालका पात्रहरू अब यी के भन्दा छदम राष्ट्रवादको आवरणमा काम चाहिँ इन्डियन इन्टेलिजेन्स एजेन्सीको गर्ने। जस्तो विगतमा बाबुरामको पनि ठ्याक्कै त्यही थियो नि त। जनादेशका तपाईँले पुराना आर्टिकलहरू हेर्नुहुन्छ भने उनी पनि चर्को राष्ट्रवादको ब्यानरमा आएका थिए। अब प्रचण्डले त के भन्दा अब सुरुङ युद्ध नै खन्न लगाए होइन, बङ्कर नै खन्न लगाए भारतीय विस्तारवाद विरुद्ध मुक्तियुद्ध भनेर। तपाईँ हामीले चाहिँ त्यो चाहिँ हेर्छौँ, आखिर यिनीहरू पालिएका त रबाटै रहेछन्, अहिले त रका अधिकारीहरूले नै खुलासा गरिदिएका छन्। त्यस्तै यहाँ एक थरी छन् नक्कली ग्रेटर नेपालको कुरा गर्नेहरू। उनीहरूले योगी नारायणनाथले जारी गरेको ग्रेटर नेपालको नक्सा बोक्दैनन्, त्यो नक्कली नक्सा बोक्छन्। उनीहरूले उठाए। जस्तो राजाले यो विषय उठान गर्ने यो समय चाहिँ होइन एउटा। दोस्रो, नेपाली मूलका भुटानीहरू भुटानको राजतन्त्र विरुद्ध पनि प्रयोग भएका छन् र नेपालको राजतन्त्र विरुद्ध पनि प्रयोग भएका छन्।
यो भुटानी मूलका नेपालीहरूले चाहिँ के भन्दा समीक्षा गर्नुपर्ने। जस्तो प्रवासी नेपालीहरूको त्यही छ हैन, ती कहाँ छन् भन्दाखेरि तपाईँको चाहिँ मिडियामा छन्, प्रकाशन संस्थामा छन्। जस्तो विजय कुमार उनी प्रवासी नेपाली हुन्, जस्तो सुधीर शर्मा प्रवासी नेपाली हुन्। हेर्नुहोस्, तपाईँको झापातिर धेरै छन्। तपाईँले प्रवासी, जस्तो यो नेपालमा पहिलो बाइबल छाप्ने एकता बुक्स, यो प्रवासी नेपाली हो है। जस्तो तपाईँले याद गर्नुभयो होला, अब राजाको समयको मुख्य सचिव लोकमान सिंह कार्की प्रवासी नेपाली हुन् हैन। अब लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउन लोकमान सिंह कार्की कुशल प्रशासक भनेर एक पेजको अन्तर्वार्ता दिए बाबुराम भट्टराईले। तपाईँ हेर्नुहोस् हैन, जस्तो के भन्दा प्रवासी नेपालीहरू, यो खालको प्रवासी नेपालीहरूलाई सबैभन्दा बढी र सिआइएले प्रयोग गरेको छ नेपालमा, सबभन्दा बढी प्रयोग गरेको छ। उनीहरू नेपालको एकीकरणका विरुद्ध छन्, नेपालको राज संस्थाका विरुद्ध छन् र नेपाल एकीकरणको लिगेसीलाई राक्षसीकरण गर्नमा सबभन्दा बढी क्रियाशील छन्। कन्सपिरेन्सी थ्योरीमा सबैभन्दा बढी चाहिँ क्रियाशील छन्। यी सेनाभित्रको डिप स्टेटसँग पनि जोडिएका छन् हैन, र पश्चिमासँग पनि जोडिएका छन्। हेर्नुहोस्, यो छ नेपालको चाहिँ अवस्था। र भुटानी मूलका जुन नेपालीहरू जो शरणार्थीहरू, उनीहरू पनि ठ्याक्कै यही कोणबाट प्रयोग भएको छ। यो भुटानी मूलका शरणार्थीहरू र त्यसको नेतृत्वले एकपटक आत्मसमीक्षा गर्न चाहिँ जरुरी छ। किनभने तपाईँहरू जानेर प्रयोग हुनुभयो अथवा नजानेर प्रयोग हुनुभयो, प्रयोग चाहिँ हुनुभयो। हेर्नुहोस्, तपाईँहरू प्रयोग हुनुभयो, 46 सालमा पनि प्रयोग हुनुभयो, 62-63मा पनि प्रयोग हुनुभयो। तपाईँहरू जानेर भए पनि हुनुभयो, नजानेर भए पनि हुनुभयो। जस्तो टेकनाथजी होइन, मैले टेकनाथजी त्यति बेला मैले भर्खर भुटानीकरणको गेम प्लान भन्ने पुस्तक लेखेको थिएँ, अन्तर्राष्ट्रिय मञ्चले छापेको थियो। उहाँले त्यो पुस्तक पढ्नुभएको रहेछ। पढिसकेपछि फोन गर्नुभयो। त्यति बेला अहिले जस्तो मोबाइल पनि थिएन, उहाँ गोठाटारमा बस्नुहुन्थ्यो। म गएँ, उहाँले म गाडी पठाइदिन्छु, तपाईँ चाहिँ गौशालासम्म आउनुहोस् भन्नुभयो। म रातो पुल बस्थेँ, म गौशालामै म त्यहीँबाट पिकअप म लिन्छु मलाई भने। त्यसपछि गएँ, उहाँसँग धेरै लामो कुराकानी भयो। सायद उहाँले त्यति बेला टर्चर भन्ने पुस्तक त्यो चाहिँ तयार गर्दै हुनुहुन्थ्यो। त्यो समयमा उहाँले करिब 59 60 60 होइन 62-63को अवस्था, त्यति बेला 62-63को समय थियो। त्यही समयमा मेरो त्यो सानो पुस्तक निस्केको थियो, 90-100 पेजको, यो कसरी इन्डियनहरूले नेपाललाई सिक्किम या भुटान बनाउने ग्रान्ड डिजाइन अन्तर्गत माओवादी हिंसा यहाँको सेनाभित्र उनीहरू कसरी घुसपेट गरे, जस्तो सेनाको सेनापति रुक्माङ्गद कटवालले अजय पी नाथको नाममा कसरी भुटानी मोडलको राजतन्त्रको एजेन्डा अगाडि ल्याए, जस्तो मनोज चौधरीको नाममा रविन्द्र मिश्रहरूले कसरी ल्याए, यो विषय समेटेर एउटा 90 पेज जतिको सानो किताब अन्तर्राष्ट्रिय मञ्चले प्रकाशन गरेको थियो। त्यो उहाँले पढ्नुभएको रहेछ। त्यसपछि उहाँले बोलाउनु भयो, उहाँसँग लामो छलफल पनि भयो, धेरै पटक भयो, एकपटक मात्रै होइन, धेरै पटक उहाँसँग बसाइ पनि भयो। जस्तो उहाँको नेपालको राष्ट्र संस्थाप्रतिको नकारात्मक धारणा थियो। उहाँले के भन्नुभयो भन्दा, वीरेन्द्रले मलाई भुटान सरकारलाई सुपुर्दगी गरे। त्यो स्वाभाविक थियो, किनभने अब यहाँको राजा, भुटानको राजा अथवा संसारभरका राजाहरूका बिचमा एक खालको सम्बन्ध त हुन्छ नै, जुनसुकै विचार र जे भए पनि त्यो सम्बन्ध त भुटानको राजासँग पनि थियो। फेरि भुटानी नेपालीहरू त नेपालको राज संस्था विरुद्ध प्रयोग भएका थिए, रको डिजाइनमा पनि प्रयोग भए, पश्चिमाहरूको डिजाइनमा पनि प्रयोग भए। त्यो प्रयोग भएको भएर पनि होला, त्यो कुरा त के भन्दा राजाहरूको बिचमा त हुने भयो नि। वीरेन्द्रले भुटान फर्काइदिनु भएको रहेछ, त्यसप्रति उहाँको धेरै ठुलो आक्रोश थियो उहाँले। अनि मैले भने तपाईँ त अब त्यहाँको राजाको अत्यन्त निकट पुग्नु भएको मान्छे, किनभने राज परिषदमा तपाईँ हुनुहुन्थ्यो, तपाईँको कसरी सम्बन्ध बिग्रियो? अब किनभने उहाँ एमनेस्टी इन्टरनेसनलसँग जोडिनु भएको रहेछ, होइन? जब सिआइएसँग जोडिसकेपछि त र त्यही किसिमको गतिविधि भइसकेपछि त स्वाभाविक रूपमा अब आफ्ना विरुद्ध कुनै विदेशीसँग जोडिएका सङ्घ संस्थासँग जोडिएर कोही क्रियाशील हुन्छ भने त्यसलाई निकट राख्ने कुरा त कसैले पनि राख्दैन। त्यसको शिकार चाहिँ उहाँहरू बन्नुभयो, होइन, बन्नुभयो। यो वास्तविकतालाई त्यसले जस्तो यहाँ राजाको भुटान भ्रमण अथवा भुटानका राजाहरूको नेपालका राजासँगको सम्बन्धका क्रममा यी विषयहरू पनि त उठ्ने भयो नि। एउटा नेपाली अनुहार हुँदैमा, अब यहाँ नेपाली अनुहार तपाईँको चाहिँ हुँदैमा त्यो सही छ भन्ने त होइन, होइन। जस्तो मैले योभन्दा पहिला सामाजिक सञ्जालमा एउटा लेखेँ पत्रकार विजय कुमारको बारेमा। मैले उनको बारेमा किन लेखेँ भन्दा नेपाल टेलिभिजनमा 42 सालमा स्थापना भयो। उनी पञ्चायतमा पञ्चहरूको चाकडी गरेर नेपाल टेलिभिजनमा काम गरे, अन्तर्वार्ता लिने गर्थे उनले। 46 सालपछि उनी ठुलो डेमोक्रेट भए, किसुनजीको एकदम भक्त बनेर चाहिँ तपाईँको चाहिँ आए, एकदम ठुलो प्रजातन्त्रवादी भनेर। अनि 64 पछि ठुलो गणतन्त्रवादी भनेर अनि चाहिँ बडो ठुलो चाहिँ तपाईँको सेलिब्रेटी भनेर देखिने, होइन। उनको प्रारम्भ त पदम ठकुराठीबाट भएको नि। पदम ठकुराठीको सायद मलाई लाग्छ साप्ताहिक मञ्चबाट उनको पत्रकारिता प्रारम्भ भएको, होइन। उनी त रिपोर्टर हुन् त्यसमा, होइन। मैले त पदम ठकुराठीसँग सम्पादक भएर काम गरेको छु, होइन। उहाँ प्रधान सम्पादक, म सम्पादक भएर काम गरेको छु। उनी प्रवासी नेपाली हुन्। मैले यहाँ देखेको छु अहिले पनि यहाँ ठुला एकदम विदेशीले बोकिदिएका एकदम ठुला लेखक हुँ भन्ने, होइन, एकदम तपाईँको चाहिँ के भन्दा अब फन्डिङ भएका हामी जस्तो बुद्धिजीवी कोही छैन भन्ने, नेपाल एकीकरणको लिगेसीलाई घृणा गर्ने, होइन, एकदम क्रान्तिकारी आवरणमा देखिने। यो धेरै के छन् भन्दा प्रवासीहरू छन्। कोही राणाकालमा आएका प्रवासीहरू छन्, जस्तो पाटनका दीक्षितहरू राणाकालमा आएका प्रवासीहरू भए, किनभने जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनको लगानी त साउथ एसियन हिमालमा भएको कुरा त बाहिर आइसक्यो नि, होइन। भारतमा त अहिले डिप स्टेटसँग जोडिएका जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनसँग जोडिएका मिडियाहरूलाई त कारवाही प्रारम्भ भइसकेको छ है। यस खालका पात्रहरू, होइन, सँगसँगै नेपाली मूलका भुटानीहरू नेपाल विरुद्ध पनि प्रयोग भएको हुनाले मैले यो त्यसलाई लक्षित गरेर मैले यो भनिरहेको छु, जसले राजाको भुटान भ्रमण हुँदा नेपाली मूलका भुटानीको विषयमा राजाले कुरा उठाएनन् भनेर टिप्पणी गरे र नक्कली ग्रेटर नेपालको नारा बोक्नेहरू, नक्कली ग्रेटर नेपालको भने मैले सक्कली ग्रेटर नेपालको भनेर सक्कली ग्रेटर नेपालको नक्सा त योगेन्द्र नाथले जारी गरेको नक्सा हो। त्यो नक्कली ग्रेटर नेपालको बालन शाहले जस्तै नारा बोक्नेहरू, मैले यिनीहरूलाई नारा बोक्नेहरू भन्छु, एजेन्डा बोक्नेहरू होइनन्, होइन। एजेन्डा र नारा फरक हो, होइन। जस्तो यो नारा त हिजो रको हेडक्वार्टरमा बसेर माओवादीले पनि बोकेको थियो, होइन। ग्रेटर नेपालको नारा माओवादीले पनि बोकेको थियो भने रको हेडक्वार्टरमा बसेर, त्यो त धेरै भएको त छैन है। उनीहरूले जो यो उठाए त्यो उठाउनु के थियो भन्दा यहाँको परम्परागत राजालाई त्यो तपाईँको भुटानको राजासँग जोडेर यहाँ त्यहाँका नेपालीहरूको विषयमा उठाएनन् भनेर यो राजा विरोधी बनाउने, होइन। यो राजा विरोधी बनाएर त्यो भुटानी नक्कली भुटानी शरणार्थीहरूलाई यहाँको राजा विरुद्ध प्रयोग गर्ने, ठ्याक्कै जसरी त्यो प्रयोग गर्ने मिसन अनुसार त्यो रले फिट गरेका मान्छेहरू बोलेका थिए, होइन। त्यसले यो रूपमा हामीले बुझ्नुपर्छ। र अब जो भुटानी नागरिकहरूको यो फिर्ती प्रक्रिया छ, अब यसले यो यतिकैमा रोकिँदैन, यसले विकराल एउटा रूप लिन्छ। सरकार यो विषयमा समयमै सरकारले सचेतता अपनाएर भुटानी शरणार्थी समस्याको समाधानका लागि थिम्पू र दिल्लीसँग कूटनीतिक पहल अहिलेबाट गर्न जरुरी छ।
किनभने यो प्रारम्भ हो, यो प्रारम्भिक प्रारम्भ हो। अब यो प्रक्रिया अझै विस्तृत रूपमा जान्छ, किनभने यो त ट्रम्पको त बल्ल प्रारम्भिक आगमन न हो। जनवरी 20 मा भयो ट्रम्प आएको, यो त के भन्दा 2 महिना पनि भएको छैन। 2 महिनामा नै उनले यत्रो एक्सन लिइसके भने उनको अब अहिलेको प्रक्रिया अनुसार त अब यही किसिमले ट्रम्प अगाडि गए भने जस्तो ट्रम्पले अमेरिकामा पुटिनले जस्तै निर्वाचन जित्छन् हैन। अब डेमोक्रेटहरूले च्याउँदै नच्याउँदा हुन्छ, किनभने डेमोक्रेटको जग आप्रवासीहरू हो र ट्रम्पले आप्रवासीमाथि नै आफ्नो शक्ति हैन, आप्रवासी यहाँको लागि बाधक हो भनेर त शक्ति केन्द्रित गरेका छन् र त्यसको असर अर्को निर्वाचनमा पनि पर्छ। किनभने ट्रम्पले अब केही समय ट्रम्प या ट्रम्पको पार्टीले अथवा अब उनले ट्रम्पले जो उपराष्ट्रपति जेडी भान्स ल्याएका छन्, आफूभन्दा अझ कट्टर ल्याएका छन् उनले हैन, यसले अझ बृहत रूप लिन्छ, किनभने यो त उनीहरूको प्रारम्भिक चरण मात्रै हो। त्यसले यो विषयमा सरकारको छिटोभन्दा छिटो ध्यान आकर्षण हुन जरुरी छ र भुटानी शरणार्थीहरू, नेपाली मूलका भुटानी शरणार्थीहरूले एउटा समीक्षा गर्नुपर्छ, तपाईँहरू विगतमा कसरी प्रयोग हुनुभयो, नेपालको राष्ट्र संस्था विरुद्ध पनि प्रयोग हुनुभयो, भुटानको राष्ट्र संस्था विरुद्ध पनि प्रयोग हुनुभयो, यसलाई तपाईँहरूले समीक्षा गर्नुपर्छ हैन। यो मेरो गोरुको 12 टक्का भनेर अब विरोधको लागि विरोध गरेर मात्रै हुँदैन हैन। तपाईँहरू भुटानको राष्ट्र संस्था विरुद्ध अमेरिकन योजनामा प्रयोग हुनुभयो, अमेरिकन डिप स्टेटको योजनामा प्रयोग हुनुभयो, त्यसकारण डिप स्टेटले तपाईँहरूलाई शरणार्थीको रूपमा लग्यो हैन। अब ट्रम्पको डिप स्टेटसँगको अन्तर्सङ्घर्षमा तपाईँहरू अमेरिकाबाट विस्थापित हुने प्रक्रिया प्रारम्भ भयो एउटा हैन। त्यसले तपाईँहरूले त्यो समीक्षा गर्नु जरुरी छ। अर्को नेपालको सन्दर्भमा नेपालको एकीकरणको लिगेसी विरुद्ध, यहाँको राष्ट्र संस्था विरुद्ध तपाईँहरू 46 सालमा पनि प्रयोग हुनुभयो, 62 63मा पनि प्रयोग हुनुभयो। यो विषयमा पनि तपाईँ स्वयं भुटानी शरणार्थी नेताहरूले समीक्षा गर्न चाहिँ जरुरी छ, समीक्षा गर्न जरुरी छ। र नेपाल सरकारले यस विषयमा ढिलो नगरिकन कूटनीतिक पहल आजैबाट गर्न जरुरी छ, किनभने अहिले त 12 जना फर्केको अवस्था छ। अब यो अवस्था त अझ विकराल हुन्छ। तपाईँहरूले त मान्छे बेच्नु भएको छ नक्कली भुटानी शरणार्थी बनाएर, अर्को उसमा त तपाईँहरू आफै हुनुहुन्छ हैन। अब प्रधानमन्त्रीजी पनि त तपाईँले जतिसुकै चर्का कुरा गरे पनि तपाईँ पनि यसबाट अलग हुनुहुन्छ भन्ने कुरा त छैन। तपाईँको स्वकीय सचिवको नामै आइसकेपछि त त्यसमा तपाईँलाई अब अहिले तपाईँसँग शक्ति छ, अहिले तपाईँ शक्तिमा हुनुहुन्छ। जस्तो परराष्ट्र मन्त्री आरजु राणाजी पनि अहिले शक्तिमा हुनुहुन्छ, तपाईँसँग अहिले शक्ति छ। तपाईँको यो शक्ति त सधैँ त रहिरहँदैन हैन। त्यसले तपाईँहरूलाई आजैबाट भुटानी शरणार्थी समस्याको समाधानको पहल कूटनीतिक रूपमा गर्न जरुरी छ। हिजोका जे जस्ता कुकर्महरू रहे पनि र भुटानी शरणार्थी नेताहरूले पनि कसरी विदेशीहरूले हामीले प्रयोग गरे, भारतले कसरी प्रयोग गर्यो, पश्चिमाहरूले कसरी प्रयोग गरे, हामी कसरी दुरुपयोग भयौँ हैन, किन हामीले घरबार छोडेर चाहिँ हिँड्नु पर्यो, हाम्रा कमी कमजोरीहरू कहाँ रहे। सरकारले तपाईँहरूलाई लखेट्नु हुँदैन थियो भुटान सरकारले, त्यो एउटा पार्ट रह्यो, तर तपाईँहरूको आफ्नो कमी कमजोरी कहाँ रह्यो त्यो विषयमा पनि तपाईँहरू समीक्षा गरेर अगाडि बढ्न जरुरी छ। त्यसले यो सामान्य समस्या होइन है, यो अहिले देख्दा 12 जनाबाट प्रारम्भ भयो, यो सामान्य समस्या चाहिँ होइन। किनभने अब यहाँ महेन्द्र जस्तो नेतृत्व पनि छैन। जस्तो राजा महेन्द्रले बर्मा, आसाम, मेघालय, मणिपुरबाट विगतमा विस्थापित भएकाहरूलाई जसरी व्यवस्थापन गर्नुभयो, वैधानिक रूपमा उनीहरूलाई सेटल गर्नुभयो, त्यो खालको नेतृत्व पनि अहिले नेपालमा छैन। किनभने यो त अहिलेको त के भन्दा जार्गन एउटा बोकेर आएको चाहिँ नेतृत्व छ। यो विषयमा भुटानी शरणार्थी नेताहरू गम्भीर हुनु जरुरी छ र सरकारले भुटान र दिल्लीसँग यो विषयको अहिलेदेखि नै पहल गरेर यसको व्यवस्थापनका निमित्त क्रियाशील रहनुपर्छ। अन्यथा यसले तपाईँहरूलाई नै के भन्दा नखाला भन्न चाहिँ सकिँदैन। धन्यवाद।